हेलो स्टुडेन्ट्स, ल आज हामी चाहिँ फेरि वेदान्ता एक्सेल इन म्याथमेटिक्स यो क्लास 8 को है, यो क्लास 8 को चाहिँ युनिट 10 मा रहेको अल्जेब्रिक एक्सप्रेसनको एक्सर्साइज 10.9 को चाहिँ सोलुसन लिएर आएको छु, जसमा हामी चाहिँ जेनरल सेक्सनदेखि नै गर्छौँ। जस्तै हाम्रो फर्स्ट वानमा let's say and write the LCM as quickly as possible भनेको छ। अब ए नम्बरको हेरौँ त, LCM of a and a square is भनेपछि यो दुइटैमा चाहिँ म्याक्सिमम एक्सपोनेन्ट भएको कति छ त? ए स्क्वायर भनेपछि हाम्रो आन्सर भनेको ए स्क्वायर। अब बीमा छ बी स्क्वायर र बी क्युब, यो दुइटैमा म्याक्सिमम एक्सपोनेन्ट भनेको बी क्युब, यो हाम्रो आन्सर। अब यो सी को लागि चाहिँ एक्स को एक्सपोनेन्ट 4। अब यहाँ चाहिँ हेरौँ त टु एक्स स्क्वायर अनि फोर एक्स क्युब छ भनेपछि 2 र 4 मा यहाँ चाहिँ हाम्रो चाहिँ कुन नम्बर छ जसमा चाहिँ दुइटैले डिभाइड जान्छ म्याक्सिमम ठुलो हो कि होइन? भनेपछि 4, अनिखेरि यहाँ एक्सपोनेन्टमा चाहिँ यक्सको 2 छ, यहाँ 3 भनेपछि फोर एक्स क्युब। अब यसमा चाहिँ हाम्रो भेरिएबल यो ए अनि एक्सको एक्सपोनेन्ट 5। अब म डाइरेक्ट गरिदिइरहेको छु है त, एक्सको म्याक्सिमम यहाँ 2 छ, यहाँ 1 भनेपछि एक्स स्क्वायर, वाइको वाइ स्क्वायर भयो, यहाँ एक्स क्युब why cube, अनि यसमा चाहिँ हाम्रो a b x cube y square, यो हाम्रो आन्सर भयो। ठिक छ। अब 2 नम्बरमा हेर्नु त, LCM of a plus 1 अनि a minus 1 and a minus 1 is, त यसमा हेरौँ त, यसमा र यसमा मिल्ने आयो common factor a minus 1, यो दुइटै मिलेको, रिमेनिङ फ्याक्टरमा चाहिँ यो ए प्लस 1 भनेपछि यत्तिकै छोडे पनि हुन्छ अथवा प्रोडक्ट गरे नि हुन्छ। अब यसको लागि हेरौँ 2 को बीमा यो दुइटैमा कमन भनेको एक्स माइनस 2 अनि बाँकी रहेको यसमा चाहिँ एक्स प्लस 3 अनि यसमा बाँकी रहेको एक्स माइनस 3, यो हाम्रो आन्सर। प्रोडक्ट गरे पनि हुन्छ। अब सी को लागि हेरौँ त, यहाँ नजिक हेरौँ त, यहाँ दुइटैमा मिल्ने के आयो त? एक्स माइनस why, यो कमन आयो। अब रिमेनिङ फ्याक्टरमा यहाँ छ ए, यसमा चाहिँ बी भनेपछि एबी, अनि यहाँ बाँकी रहेको यो एक्स प्लस why, यो हाम्रो ठिक छ। अब हामी क्रिएटिभ सेक्सन एमा जाउँ। यहाँ find the LCM of the following monomial expression भनेको छ, जसमा हाम्रो फर्स्ट एक्सप्रेसनमा दिएको छ टु एक्स वाइ स्क्वायर, यसलाई हामी two dot x dot y dot y लेख्न सक्छौँ। अनि सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसनमा दिएको छ फोर एक्स स्क्वायर why भनेपछि two dot two dot x dot x dot y लेख्न सक्छौँ। अब हेरौँ त, यसमा र यसमा मिल्ने कमन फ्याक्टर यो भयो, एउटा यो यक्स भएको पनि अनि यो वाइ भएको, भनेपछि यहाँ हामी चाहिँ सिएफ भनेर यो 2 आयो, त्यस पछाडि यो एउटा यक्स एउटा वाइ, अनि रिमेनिङ फ्याक्टरमा चाहिँ अब यसमा बाँकी के रहेको छ वाइ, अनि यसमा बाँकी भएको यो 2 अनि यहाँनिरको यो यक्स भयो, भनेपछि LCM equals CF into RF भनेपछि two x y dot two x y, product गर्दा हाम्रो कति आयो त? Four x square y square, यो हाम्रो आन्सर भयो। अब बी नम्बरमा हेरौँ, फर्स्ट एक्सप्रेसन दिएको छ two a square b square, यसलाई हामी two dot a dot a dot b dot b। Second एक्सप्रेसनमा दिएको छ three a cube b cube भने यसलाई हामी थ्री डट अनि a dot a dot a अनि यो चाहिँ b dot b dot b भयो। अब यसमा हेरौँ त हाम्रो कमन फ्याक्टर के के आयो त, कमन फ्याक्टरमा हेरौँ, यो ए यो ए मैले लेखेँ, फेरि अर्को पनि ए, ठिक छ, म रेडले चिन्ह लगाइदिन्छु। हेरौँ त यो ए आयो, यो ए आयो, अब बी दुईटा, यहाँ पनि दुईटा, यो हाम्रो कमनमा आयो, ठिक छ, a square b square common factor। अब रिमेनिङ फ्याक्टरमा चाहिँ यहाँ फर्स्टवालामा 2 बाँकी छ, सेकेन्डवालामा यो 3 बाँकी छ, त्यस पछाडि यो ए बाँकी छ अनि बी, त 2 3 जा 6 ए बी। अब LCM equals CF into RF भनेपछि a square b square into 6 ab, multiply गर्दा 6 ए क्युब बी क्युब, यो हाम्रो आन्सर। ओके, अब हाम्रो चाहिँ सी नम्बरमा हेरौँ त, फर्स्ट एक्सप्रेसनमा दिएको छ four x square y cube, यसलाई हामी two dot two dot x dot x dot y dot y dot y।
अनि सेकेन्ड एक्सप्रेसनमा हामी लेख्न सक्छौँ 6x cube y square भनेपछि 2.3.x.x.x.y.y। अनि कमन फ्याक्टर भनेको अब दुईटैमा हेरौँ त मिल्ने के आयो त यो 2, ठिक छ। अनि फेरि हेरौँ यक्स एक दुईटा यक्स, दुईटा यक्स अनि दुईटा वाइ भयो। मैले यो चिन्ह बुझ्न सजिलो हुन्छ भनेर गरिदिएको है। अब रिमेनिङ फ्याक्टरमा चाहिँ अब फर्स्ट बेलामा बाँकी भएको यो 2 अनि यसमा चाहिँ यो 3, ठिक छ। अब माथिकोमा हेरौँ त वाइ बाँकी छ अनि तलको बेलामा चाहिँ के छ त यो यक्स बाँकी, भनेपछि मल्टिप्लाई गर्दा 2 3 जा 6 xy। अब LCM equals CF into RF, त CF भनेको 2x square y square into 6xy, multiply गर्दा 12x cube y cube, यो हाम्रो आन्सर। अब डी को पनि हेरौँ त, डी को यहाँ फर्स्ट एक्सप्रेसनमा दिएको छ 2x को एक्सपोनेन्ट 4, 2.x.x.x.x। अनि सेकेन्ड एक्सप्रेसन म सर्ट फर्ममा लेखिदिरहेको छु, 3x square छ भनेपछि 3.x.x। अनि थर्ड एक्सप्रेसन भनेको 6xy को एक्सपोनेन्ट 4, त 2.3.x अनि y.y.y.y। त CF तिनटैमा हेर्नुपर्ने हुन्छ, तिनटैमा कमन हेरौँ त भेरिएबलमा यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 2 एन्ड 3, तिनटैमा मिल्ने छैन। तर यक्स चाहिँ यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, एउटा यक्स कमन आयो। अनिखेरि वाइ भएको हेरौँ त वाइ भएको यसमा मात्रै छ, यिनीहरूमा छैन, भनेपछि कमन फ्याक्टर यक्स भयो। अब रिमेनिङ फ्याक्टरमा चाहिँ बाँकी यहाँ के रह्यो त हेरौँ त, यो 2 र यो 2 दुईटामा पनि मिल्ने छ भने एकचोटि मात्रै लेख्नु होला। फेरि यो 3 पनि हेरौँ त दुईटामा मिल्ने छ, एकचोटि लेख्नु होला, भयो। अब त्यस पछाडि यहाँ चाहिँ हाम्रो यसमा र यसमा मिल्ने यो यक्स, यसलाई एकचोटि लेखिदिउँ, भयो। अब चाहिँ हाम्रो के रह्यो त, यहाँ चाहिँ दुईटा यक्स छ, यसमा केही पनि छैन, यसमा वाइ छ, भनेपछि त्यो दुईटै यक्स यो दुईटै लेखिदिएँ। अनि यसमा बाँकी रहेको 1 2 3 4, ठिक छ। यसलाई मल्टिप्लाई गर्दा 6 एक्स क्युब वाईको एक्सपोनेन्ट 4, त LCM equals CF into RF भनेको x into 6 x cube वाईको exponent 4, multiply गर्दा 6 एक्सको एक्सपोनेन्ट 4 वाईको एक्सपोनेन्ट 4, यो हाम्रो आन्सर। अब ई नम्बरमा हेरौँ, यहाँनिर जुन दिएको छ फर्स्ट एक्सप्रेसन 6 एक्सको एक्सपोनेन्ट 5 वाईको क्युब, अनि यसलाई हामी 2.3.x 1 2 3 4 5 अनि वाइ चाहिँ तिनवटा 1 2 3। अनि सेकेन्ड एक्सप्रेसन सर्ट फर्ममा लेखिदिरहेको छु 8 एक्स क्युब वाईको एक्सपोनेन्ट 5 अनि 2.2.2 अनि एक्स चाहिँ तिनवटा 1 2 3, वाइ चाहिँ 1 2 3 4 5। अनि थर्ड एक्सप्रेसन भनेर 12 एक्स वाइ छ भनेपछि 2.2.3.x.y। अब चाहिँ हाम्रो कमन फ्याक्टर निकाल्नु छ, ठिक छ। त कमन फ्याक्टर निकाल्दा हेरौँ त यो 2 1 2 3 तिनटैमा आएको छ, त यो 2 लेखौँ, भयो। अनि हेरौँ यो यक्स यसमा पनि छ, यसमा पनि छ, यसमा पनि, भनेपछि यो यक्स। अनि वाइ हेरौँ त यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यो वाइ लेखौँ, ठिक छ। अब अरू केही कमन छ त तिनटैमा आउने छैन, हो कि होइन? भनेपछि हाम्रो 2xy चाहिँ हाम्रो कमन फ्याक्टर। अब रिमेनिङ फ्याक्टरको लागि चाहिँ अब हेरौँ दुईटामा पनि मिल्ने छ भने मैले के भनेको थिएँ एकचोटि मात्रै लेख्नलाई, त यो 3 र यो 3 मिलेको छ, यहाँ चाहिँ 3 लेखिदिउँ। अब त्यस पछाडि यो 2 र यो 2 मिलेको छ, यहाँ नजिक लेखिदिउँ, भयो। अब बाँकी के रह्यो त एउटा यो 2 सिङ्गल छ, यसलाई यहाँनिर लेखिदिने, भनेपछि हामीले यो जम्मै सक्यौँ। अब हेरौँ त यहाँ नजिक 1 2 दुईटा यक्स यसमा को पनि, त्यसलाई हामी लेखिदिउँ, भयो। अब यहाँ नजिक हेरौँ, y एक दुईटा छ, यो दुईटा पनि लेखिदिउँ, भयो। अब बाँकी रहेको हेरौँ त, फर्स्ट वालामा चाहिँ दुईटा यक्स बाँकी रह्यो, हामीले यो सक्यौँ। अब यसमा चाहिँ बाँकी के रह्यो त? यसमा हाम्रो बाँकी भनेको दुईटा y, त्यो दुईटा y लाई पनि लेखिदिउँ। अब हेरौँ, 3 2 जा 6, 6 2 जा 12, अनि यक्स 1 2 3 4वटा आएछ, y पनि हाम्रो चारवटा, भनेपछि LCM equals CF into RF। त CF भनेको 2xy अनि RF भनेको 12, x को एक्सपोनेन्ट 4, y को एक्सपोनेन्ट 4, मल्टिप्लाई गर्दा 24, x को एक्सपोनेन्ट 5, y को एक्सपोनेन्ट 5, यो हाम्रो चाहिँ आन्सर भयो। ओके, एफ नम्बरमा हाम्रो हेरौँ त, फर्स्ट एक्सप्रेसन दिएको छ 14 x y z cube, 2.7.x.y अनि .z.z.z भनेर लेख्न सक्छौँ। त्यसै गरी हाम्रो चाहिँ सेकेन्ड एक्सप्रेसन भनेर दिएको छ 21 x square y cube z, यसलाई हामी 3.7.x.x.y चाहिँ तिनवटा, 1 2 3 डट जेड। अनि थर्ड एक्सप्रेसन भनेको हाम्रो कति छ त? 28 x cube y z square भनेपछि 2.2.7 डट x तिनवटा, y एउटा अनि जेड दुईवटा, ठिक छ। अब यसमा हेरौँ, कमनमा हाम्रो यो 7 7 अनि यो 7, ठिक छ। त हाम्रो सिएफ भनेर यो 7 आयो। अनि हेरौँ त, यक्स यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, एउटा यो यक्स पनि लेखिदिएँ, भयो। अनि वाइ हेरौँ, वाइ यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, वाइ पनि आयो। अनि जेड हेरौँ त, जेड यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, भनेपछि 7 x y z, यो हाम्रो कमन फ्याक्टर। अब रिमेनिङ फ्याक्टरमा चाहिँ हेरौँ, दुईटामा पनि मिल्ने छ भने त पहिला हाम्रो यो 2 र यो 2 मिल्ने आयो, त 2 लेख्यौँ, भयो। अब यसमा भनेको बाँकी भनेको यो 3 छ अनि यसमा चाहिँ यो 2 सिङ्गल सिङ्गल, त्यो यो दुईटालाई पनि लेखिदिइहालौँ ल। यो 3 पनि सक्यो, यो 2 पनि, न्युमेरिकल भ्यालु जम्मै सक्यो। अब हेरौँ, दुईटामा मिल्ने के के छ त? जस्तै यहाँ नजिक यो यक्स र यो यक्स मिल्यो, त यहाँ यक्स लेख्यौँ, ठिक छ। अब यहाँ नजिक अरू, ल अरू कुन मिल्ने छ कुनै? ल यो जेड अनि यो जेड मिल्यो, यसलाई यहाँ लेखिदियौँ, ठिक छ। अब यहाँ फर्स्ट वालामा बाँकी छ यो जेड, अरू कुनैमा जेड बाँकी छैन भनेपछि यो सिङ्गल जेडलाई पनि यहाँ लेखिदिउँ। अब यसमा बाँकी के रह्यो त? दुईटा वाइ, 1 2, हामीले यो पनि लेख्यौँ, यो पनि लेख्यौँ। अब यसमा बाँकी रहेको यो यक्स, अब यसलाई मल्टिप्लाई गर्दा 2 3 जा 6, 6 2 जा 12, यक्स कतिवटा आएछ? दुईटा, एक्स स्क्वायर। Why कतिवटा? दुईटा, वाइ स्क्वायर। जेड कतिवटा? दुईटा, एक्स के अरे जेड स्क्वायर। अब LCM equal CF into RF भनेपछि 7 x y z into 12 x square y square z square, multiply गर्दा 84 x cube y cube अनि जेड क्युब, यो हाम्रो आन्सर।
ओके, अब हामी चाहिँ 4 नम्बरमा हेरौँ। Let's find the LCM of the following polynomial expression, जसको ए नम्बरमा हामीलाई दिएको छ क्वेसन, त्यसको म first expression ax square plus ax, यो दुईटामा कमन भनेको एएक्स छ, बाँकी रह्यो एक्स प्लस 1। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसन हामीलाई दिएको छ कति भन्दाखेरि a square x square plus a square x। अब यसमा र यसमा कमन भनेको ए स्क्वायर यक्स आयो, बाँकी एक्स प्लस 1। अब यसलाई हामी a dot a dot x अनि एक्स प्लस 1 भनेर लेख्न सक्छौँ। भनेपछि कमन फ्याक्टर, अब हेरौँ बाहिरको ब्राकेटभन्दा बाहिरमा यहाँ एएक्स यहाँ पनि छ, भनेपछि कमन फ्याक्टरमा आयो, अनिखेरि ब्राकेटभित्रको एक्स प्लस 1। रिमेनिङ फ्याक्टर भनेको यसको छैन, यसको ए। त LCM equals CF into RF भनेको एएक्स अनि into x plus 1 dot a multiply गर्दा ए स्क्वायर एक्स अनि x plus 1, यो हाम्रो आन्सर। ठिक छ। अब बी नम्बरको हेरौँ। बी नम्बरको फर्स्ट एक्सप्रेसन भनेर हामीलाई दिएको छ 2x square plus 4x, दुइटैमा कमन 2x त x plus 2 आयो। सेकेन्ड एक्सप्रेसन भनेको x cube plus 2x square, दुइटैमा common x square, बाँकी x plus 2। अब यसलाई हामी x dot x अनि x plus 2 भनेर लेख्न सक्छौँ। त कमन फ्याक्टरमा हेरौँ त, यो x र यो x common आयो अनि यो x plus 2। Remaining फ्याक्टरमा चाहिँ हाम्रो यसमा बाँकी रहेको 2 अनि यसमा बाँकी रहेको यो x। त LCM equals CF into RF, CF भनेको x into x plus 2 dot 2x multiply गर्दा 2x square into x plus 2, यो हाम्रो आन्सर। अब हाम्रो सी नम्बरमा फर्स्ट एक्सप्रेसनमा दिएको छ a square x plus abx, दुइटैमा common ax भनेपछि ए प्लस बी बाँकी। अनि यो second expression ab x square plus b square x square, दुइटैमा common x square, यो बी पनि कमन छ भयो। भनेपछि यहाँ बाँकी के रह्यो त? यहाँ ए बाँकी रह्यो प्लस यसमा यो बी, यसलाई हामी b dot x dot x अनि ए प्लस बी भनेर लेख्न सक्छौँ। त कमन फ्याक्टर भनेको बाहिरको हेरौँ, यहाँ पनि एक्स, यहाँ पनि एक्स अनि यो ए प्लस बी। रिमेनिङ फ्याक्टरमा चाहिँ यहाँ बाँकी के रह्यो? ए, अनि यसमा बाँकी रहेको यो बी अनि यो एउटा यक्स पनि, भनेपछि LCM equals CF into RF भनेपछि x into a plus b अनि डट एबिएक्स मल्टिप्लाई गर्दा एबिएक्स स्क्वायर अनि ए प्लस बी, यो हाम्रो आन्सर। ठिक छ। अब डी नम्बरमा हेरौँ। यहाँनिर चाहिँ हाम्रो चाहिँ फर्स्ट एक्सप्रेसन भनेर दिएको छ 3a square plus 3a, दुइटैमा common 3a त ए प्लस 1। अनि सेकेन्ड एक्सप्रेसन भनेर 6a square minus 6, 6 common a square minus 1। अब यसलाई हामीले फ्याक्टराइज गर्दाखेरि 2.3 अनि यसलाई चाहिँ हामी a plus 1 a minus 1 लेख्न सक्छौँ। भनेपछि कमन फ्याक्टर बाहिरको हेरौँ त, यहाँ पनि 3 छ अनि यो भित्रकोमा ए प्लस 1, अनि रिमेनिङ फ्याक्टरमा चाहिँ यहाँ बाँकी के रह्यो त? यो ए, अनि यसमा बाँकी रहेको यो 2 अनि अर्को ए माइनस 1। ठिक छ, भनेको 2a into a minus 1। त LCM equals CF into RF, त सिएफ भनेको 3 इन्टु ए प्लस 1 अनि यो आरएफ भनेको 2a into a minus 1, यो र यो मल्टिप्लाई गर्दा 6a अनि यो र यो मल्टिप्लाई गर्दा a square minus 1 answer. अब ई नम्बरको हेरौँ। फर्स्ट एक्सप्रेसनमा यक्स कमन आयो, एक्स माइनस why, अनि सेकेन्ड एक्सप्रेसन भनेर हाम्रो दिएको छ x cube y minus x y cube, दुइटैमा common x y, x square minus y square. अब यसलाई ल यो चाहिँ एक्स why अनि यसलाई फ्याक्टराइज गर्दा x plus y x minus y। अब कमन फ्याक्टर दुइटैमा हेर्ने हो भने एक्स अनि एक्स माइनस why हेरौँ है, यो र यो कमन आयो, यो र यो पनि आयो। रिमेनिङ फ्याक्टरमा अब हेरौँ त यो दुइटै आइसक्यो भनेपछि यसको छैन, यसकोमा वाइ अनि यो एक्स प्लस why छ, भनेपछि LCM equals CF into RF, त x into x minus y अनि why into why के अरे एक्स प्लस why, यो र यो मल्टिप्लाई गर्दा एक्स why अनि यो र यो मल्टिप्लाई गर्दा x square minus y square. यत्तिकै राखे पनि केही फरक पर्दैन थियो है एन्सर। अब एफको हेरौँ। एफको हाम्रो चाहिँ फर्स्ट एक्सप्रेसन भनेर दिएको छ 2a plus 4, दुइटैमा कमन 2 त ए प्लस 2 आयो। अनि सेकेन्ड एक्सप्रेसन भनेर ए स्क्वायर माइनस 4, यसलाई फ्याक्टराइज गर्दा a plus 2 a minus 2।
कमन फ्याक्टर भनेको हेरौँ त ए प्लस 2 आयो, अनि रिमेनिङ फ्याक्टरमा चाहिँ यहाँ बाँकी रहेको 2, यसको चाहिँ ए माइनस 2। त LCM equals CF into RF। त a plus 2 into 2 times a minus 2 multiply गर्दाखेरि ए स्क्वायर माइनस 4, यो हाम्रो आन्सर। अब जी नम्बरको हेरौँ। जीको फर्स्ट एक्सप्रेसनमा यो दुईटामा कमन 3x, त बाँकी आयो एक्स प्लस 2। सेकेन्ड एक्सप्रेसनमा हेरौँ त हामीलाई दिएको छ 2x cube plus 4x square, दुइटैमा common 2x square, बाँकी एक्स प्लस अनि यहाँ नजिकको यो 2 भयो। भनेपछि कमन फ्याक्टरमा हेरौँ त बाहिरमा चाहिँ एउटा यो एक्स अनि एक्स प्लस 2, रिमेनिङ फ्याक्टरमा चाहिँ यहाँनिरको यो 3, यसको चाहिँ यो 2, अनि दुईवटा एक्समा एउटा मात्रै नै आएको थियो भनेपछि 6x। त LCM equals CF into RF। त सिएफ भनेको x into x plus 2 अनि आरएफ भनेको 6x, multiply गर्दा 6x square into x plus 2, यो हाम्रो आन्सर। अब एचको फर्स्ट एक्सप्रेसनमा हेरौँ, दुइटैमा कमन वाइ अनि एक्स पनि छ। ल म एक्स why common निकालिदिन्छु त एक्स माइनस 5। अनि सेकेन्ड एक्सप्रेसनमा एक्स स्क्वायर माइनस 25 छ, यसलाई फ्याक्टराइज गर्दा एक्स प्लस 5 अनि एक्स माइनस 5। त कमन फ्याक्टर भनेको एक्स माइनस 5, रिमेनिङ फ्याक्टरमा चाहिँ यो एक्स why अनि यो एक्स प्लस 5। त LCM equals CF into RF। त सिएफ भनेको x y into x minus 5, मैले एकैपल्ट गरिदिएँ है त। कमन फ्याक्टर भनेको यो थियो अनि रिमेनिङ फ्याक्टरमा यो दुईटा यहाँ लेख्दैछु। अब यसलाई यत्तिकै छोडे पनि हुन्छ अथवा यो दुईटा प्रोडक्ट गर्दा एक्स स्क्वायर माइनस 25, यो हाम्रो आन्सर। अब हामी आईको हेरौँ। फर्स्ट एक्सप्रेसनमा दिएको 4x square minus 2x, 2x common आयो, 2x minus 1। अब हाम्रो सेकेन्ड एक्सप्रेसन भनेर दिएछ हाम्रो 8x cube minus 2x, दुइटैमा कमन 2x भनेपछि बाँकी रह्यो 4x square minus 1। अब यसलाई हामी 2x को होल स्क्वायर माइनस 1 स्क्वायर लेख्न सक्छौँ। त 2x into 2x minus 1 2x plus 1। त कमन फ्याक्टर भनेको बाहिरको हेरौँ त, यहाँ पनि 2x, यहाँ पनि 2x अनि यो 2x minus 1, अनि रिमेनिङ फ्याक्टरमा चाहिँ हाम्रो 2x plus 1। त LCM equals CF into RF। त सिएफ छ 2x into 2x minus 1 अनि यो 2x plus 1। यत्तिकै छोडे पनि हुन्छ अथवा मल्टिप्लाई गरे पनि हुन्छ, ठिक छ। अब जेको हेरौँ। जेको पनि हाम्रो फर्स्ट एक्सप्रेसनमा दिएकोमा 3ab common आयो, ए प्लस 2। सेकेन्ड एक्सप्रेसनमा 2a cube plus 4a square b, 2a square common आयो, ए प्लस 2b, यसमा माथिकोमा पनि 2b हुन्छ है। यहाँनिर 6लाई 3ले डिभाइड गर्दा 2 अनि यो बी स्क्वायरलाई बीले त 2b, ठिक छ। अब यसलाई हामी 2 डट ए डट ए अनि यो ए प्लस 2b। त कमन फ्याक्टर भनेको यहाँ नजिक हेरौँ, बाहिरमा ए अनि यो ब्राकेटभित्रको ए प्लस 2b। Remaining फ्याक्टरमा यहाँ नजिक के बाँकी रह्यो त 3b, यो आइसक्यो, यो पनि आयो। अब यसमा बाँकी 2 अनि अर्को के बाँकी छ, ए पनि बाँकी छ भयो। भनेपछि यो 6ab। त LCM equals CF into RF। त एले ए प्लस 2bमा अनि 6ab गर्दाखेरि 6a square b into a plus 2b, यो हाम्रो आन्सर भयो। अब यो के नम्बरमा हेरौँ। यहाँनिर फर्स्ट एक्सप्रेसनमा यसमा र यसमा कमन भनेको ए स्क्वायर यक्स स्क्वायर आयो, बाँकी रह्यो ए स्क्वायर माइनस यसमा एक्स स्क्वायर। अब यसलाई हामी a dot a dot x dot x अनि यसलाई फ्याक्टराइज गर्दा ए माइनस एक्स अनि ए प्लस x लेख्न सक्छौँ। सेकेन्ड एक्सप्रेसनमा हेरौँ त, 7a square x minus 7ax square, दुईटैमा common 7ax, a minus x, common factor दुईटैमा मिल्ने हेरौँ त, यहाँ पनि एउटा ए एउटा ए एउटा एक्स एउटा एक्स, ए डट एक्स अनि यो ए माइनस एक्स। रिमेनिङ फ्याक्टरमा चाहिँ यहाँ बाँकी के रह्यो त? ए डट एक्स भयो अनि यो ए प्लस एक्स। अनि त्यसरी यसमा के बाँकी रह्यो? 7, यो आइसक्यो भनेपछि यसलाई मल्टिप्लाई गर्दा 7ax into a plus x, त LCM equals CF into RF भनेको एएक्स इन्टु यति भयो। अनि रिमेनिङ फ्याक्टरमा चाहिँ 7ax into a plus x multiply गर्दा 7a square x square, यो र यो मल्टिप्लाई गर्दा a square minus x square, यो हाम्रो आन्सर। अब एलको हेरौँ। फर्स्ट एक्सप्रेसनमा a plus b whole square छ, यसलाई हामी a plus b a plus b भनेर लेख्न सक्छौँ। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसनमा दिएको छ a square minus b square, factorize गर्दा a plus b a minus b, common factor दुइटैमा मिल्ने भनेको ए प्लस बी, रिमेनिङ फ्याक्टरमा चाहिँ ए प्लस बी अनि यो ए माइनस बी, त LCM equals CF into RF भनेको a plus b into a plus b a minus b, यत्तिकै छोडे पनि हुन्छ अथवा ए प्लस बीको whole square a minus b, यो हाम्रो आन्सर।
अब 5मा हेरौँ त, let's find the LCM of the following polynomial expression, जसको फर्स्ट एक्सप्रेसनमा a square plus 2a square b plus ab square दिएको छ। यो जम्मैमा ए कमन आइरहेको छ। यहाँ चाहिँ हाम्रो चाहिँ यो ए क्युब हो है, ए स्क्वायर होइन कि ए क्युब छ, ए क्युब हो। ए कमन आयो भनेपछि बाँकी कति रह्यो? A square plus 2ab plus b square. अब यो भनेको त ए प्लस बीको होल स्क्वायर यो फर्मुला, त ए अनि यसलाई हामी a plus b a plus b भनेर लेख्न सक्छौँ। अब सेकेन्ड एक्सप्रेसन हेरौँ त। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ a square b minus b cube, दुइटैमा common be, त a square minus b square भनेपछि यो बी अनि यो ए माइनस बी अनि ए प्लस बी। अब common factor a plus b a plus b दुइटैमा common factor भनेको ए प्लस बी, अनि रिमेनिङ फ्याक्टरमा चाहिँ यहाँ चाहिँ छ ए, यहाँ चाहिँ यो बी, अनि यो बाँकी रहेको ए प्लस बी अनि यो ए माइनस बी, भनेपछि LCM equals CF into RF भनेको a plus b dot AB dot a plus b dot a minus b, ठिक छ। अब यसलाई हामी एबी, अब यो र सेम छ भने ए प्लस बीको होल स्क्वायर अनि यो ए माइनस बी आन्सर। अब बीको हेरौँ त। फर्स्ट एक्सप्रेसनमा दिएको छ x cube minus 2x square y plus x y square, तिनटैमा हाम्रो यक्स कमन आइरहेछ, बाँकी x square minus 2xy अनि यो प्लस वाइ स्क्वायर। अब यो भनेको एक्स माइनस वाइको होल स्क्वायर छ, त यसलाई हामी x minus y x minus y भनेर दुई पटक लेख्न सक्छौँ। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ x square y minus y cube, दुइटैमा common Y, त x square minus y square. अब यसलाई हामी फ्याक्टराइज गर्दा x plus y x minus y। अब कमन फ्याक्टर भनेर दुइटैमा एक्स माइनस why मिलेको छ, अनि रिमेनिङ फ्याक्टरमा पहिला हेरौँ त, बाहिरमा यहाँ यक्स, यहाँ चाहिँ वाइ, अनि यहाँनिर छ एक्स माइनस why अनि यो एक्स प्लस why, भनेपछि LCM equals CF into RF भनेको एक्स माइनस why अनिखेरि ल x y dot x minus y अनि एक्स प्लस why. त एक्स why यो र यो सेम छ भने एक्स माइनस वाइको होल स्क्वायर अनि यो एक्स प्लस why आन्सर।
अब सी को हेरौँ त। सी को फर्स्ट एक्सप्रेसनमा 4x square plus 2x, दुईटैमा कमन 2x, त 2x plus 1। अब सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 8x square minus 2, 2 common आयो भने 4x square minus 1। अब यसलाई हामी 2x को होल स्क्वायर माइनस 1 स्क्वायर लेख्न सक्छौँ, भनेपछि 2x minus 1 अनि यो 2x plus 1। भनेपछि कमन फ्याक्टर पहिला बाहिरको हेरौँ, यहाँ पनि यो 2 यो 2 यो कमन आयो, फेरि 2x plus 1 2x plus 1, ठिक छ। अनि रिमेनिङ फ्याक्टरमा बाँकी रहेको यहाँ चाहिँ x, अनिखेरि यसमा बाँकी रहेको 2x minus 1। त LCM equals CF into RF भनेपछि 2 times 2x plus 1 dot x अनि 2x minus 1। त यो र यो मल्टिप्लाई गर्दा 2x, यो र यो मल्टिप्लाई गर्दा 4x square minus 1 answer. अब डी को हेरौँ त। फर्स्ट एक्सप्रेसनमा यो दुईटैमा कमन 3x, त 2x minus 3। अनि सेकेन्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ 4x square minus 9, यसलाई हामी 2x को होल स्क्वायर माइनस 3 स्क्वायर लेख्न सक्छौँ। त 2x minus 3 अनि यो 2x plus 3। त कमन फ्याक्टर दुईटैमा मिल्ने आयो 2x minus 3, remaining फ्याक्टरमा चाहिँ 3x अनि यो 2x plus 3। हेरौँ त कमन फ्याक्टरमा यो र यो आएछ नि, त LCM equals CF into RF भनेपछि 2x minus 3 dot 3x अनि 2x plus 3, त 3x। अब यो र यो प्रोडक्ट गऱ्यो भने 4x square minus 9, यो हाम्रो आन्सर। अब ई नम्बरको हेरौँ त। फर्स्ट एक्सप्रेसनमा यो दुईटैमा कमन 2x, त 5x plus 2। अनि सेकेन्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ 25x square minus 4 भनेपछि 5x को होल स्क्वायर माइनस 2 स्क्वायर लेख्न सक्छौँ। त 5x minus 2 अनि 5x plus 2। अनि कमन फ्याक्टर भनेको दुईटैमा मिल्ने यो छ, त यो भयो 5x plus 2 अनि रिमेनिङ फ्याक्टर भनेको 2x, यसमा यो 5x minus 2। त LCM equals CF into RF, त 5x plus 2 अनि यो 2x अनि यो 5x minus 2, त 2x यो र यो मल्टिप्लाई गर्दा 25x square minus 4 answer. अब एफ को हेरौँ त। फर्स्ट एक्सप्रेसनमा 20y cube minus 5y, त 5y common आयो, 4y square minus 1। अब यसलाई हामी 2y को होल स्क्वायर माइनस 1 स्क्वायर लेख्न सक्छौँ, भनेपछि 5y अनि 2y minus 1 अनि 2y plus 1। अब सेकेन्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ 6y square minus 3y, दुईटैमा कमन 3y भनेपछि 2y minus 1। अब हेरौँ कमन फ्याक्टर भनेर बाहिरको हेर्दाखेरि यो y अनि भित्रकोमा हेर्दा यो 2y minus 1, यो हाम्रो कमन फ्याक्टर भयो। अनि रिमेनिङ फ्याक्टरमा चाहिँ यहाँ चाहिँ 5 इन्टु यो 3 बाहिरको चाहिँ, अनिखेरि यो है यो y मैले माथिको स्टेप गरेको छु, अनि बाँकी रहेको यहाँ चाहिँ 2y plus 1, ठिक छ। भनेपछि जम्मै आयो। अब LCM equals CF into RF भनेपछि y अनि 2y minus 1 अनि यो चाहिँ हाम्रो डट 5 3 जा 15 अनि 2y plus 1, ठिक छ। अब यो र यो प्रोडक्ट गर्दा 15y अनि यो र यो मल्टिप्लाई गर्दा 4y square minus 1, यो हाम्रो आन्सर। अब क्रिएटिभ सेक्सन बीबाट हेरौँ त। 6 नम्बरमा हामीलाई भनेको छ let's find the LCM of the following algebraic expression, जसको हाम्रो ए नम्बरको फर्स्ट एक्सप्रेसन भनेको x square minus 4, यसलाई हामीले फ्याक्टराइज गर्दा x plus 2 x minus 2। अब सेकेन्ड एक्सप्रेसन हेरौँ त, सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ x square plus 5x plus 6। अब यसलाई फ्याक्टराइज गर्दा एक्स स्क्वायर प्लस एक्स, यहाँ 5 को ठाउँमा 2 प्लस 3 भनेर लेख्न सक्छौँ। भनेपछि x square plus 2x plus 3x plus 6, दुईटैमा common x, x plus 2 plus 3 common x plus 2, भनेपछि एक्स प्लस 2 अनि एक्स प्लस 3। अब कमन फ्याक्टर भनेर हेरौँ त, दुईटैमा मिल्ने यो x plus 2 x plus 2 दुईटैमा मिल्ने छ त कमन फ्याक्टर एक्स प्लस 2। अब रिमेनिङ फ्याक्टरमा अब बाँकी यसमा चाहिँ एक्स माइनस 2 अनि यसमा चाहिँ यो एक्स प्लस 3, ठिक छ। भनेपछि LCM equals CF into RF, भनेपछि सिएफ छ एक्स प्लस 2 अनिखेरि आरएफमा x minus 2 x plus 3। अब यसलाई हामी एक्स स्क्वायर माइनस 4 अनि एक्स प्लस 3, यो हाम्रो आन्सर भयो, ठिक छ। अब बी नम्बरको हेरौँ। बीमा चाहिँ फर्स्ट एक्सप्रेसन हाम्रो एक्स स्क्वायर माइनस 36, यसलाई हामी x plus 6 x minus 6 direct लेख्न सक्छौँ। अब एक्स सेकेन्ड एक्सप्रेसनमा चाहिँ हामीलाई दिएको छ x square plus 8x plus 12, भनेपछि यसलाई हामी x square plus 4x plus, अब हेरौँ है त, 12 को गर्नु थियो हो कि होइन, त 6 2 जा 12, यो 6 हुन्छ, 6x plus 2x भयो, x प्लस 6 प्लस 2 अनि यो एक्स प्लस 6, भनेपछि एक्स प्लस 6 र एक्स प्लस 2। अब कमन फ्याक्टर दुईटैमा हेर्नु मिल्ने आएको भनेको यो एक्स प्लस 6, ठिक छ, यो भयो। अनिखेरि रिमेनिङ फ्याक्टरमा चाहिँ बाँकी रहेको यहाँनिरको एक्स माइनस 6 अनि यसको चाहिँ एक्स प्लस 2, भनेपछि LCM equals CF into RF, भनेपछि एक्स प्लस 6 अनि x minus 6 x plus 2। अब यो दुईटाको प्रोडक्ट गर्दाखेरि चाहिँ एक्स स्क्वायर माइनस 36 अनि यो एक्स प्लस 2, यो हाम्रो आन्सर। अब सी को हेरौँ त, सीमा हाम्रो फर्स्ट एक्सप्रेसन दिएको छ एक्स स्क्वायर माइनस 25, यसलाई हामी x plus 5 x minus 5 लेख्न सक्छौँ। अनि सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसन हामीलाई दिएको छ x square minus 3x minus 10। अब हेरौँ है, एक्स स्क्वायर माइनस एक्स, अब 10 को फ्याक्टर 5 र 2, त 5 माइनस 2 गऱ्यो भने यो 3 आउँछ, ठिक छ। X square minus 5x plus 2x minus 10, दुइटैमा common x, x minus 5 plus 2 अनि यो एक्स माइनस 5, भनेपछि एक्स माइनस 5 अनि एक्स प्लस 2, ठिक छ। अब कमन फ्याक्टर भनेर दुइटैमा मिल्ने हेर्नु, x minus 5 x minus 5, यो हाम्रो कमन फ्याक्टर। अब रिमेनिङ फ्याक्टरमा चाहिँ यसमा बाँकी रहेको एक्स प्लस 5 अनि यसमा बाँकी रहेको एक्स प्लस 2, भनेपछि LCM equals CF into RF, भनेपछि x minus 5 x plus 5 अनि एक्स प्लस 2। अब यसलाई प्रोडक्ट गर्दा एक्स स्क्वायर माइनस 25 अनि यो एक्स प्लस 2, यो हाम्रो आन्सर। अब डी को हेरौँ त, फर्स्ट एक्सप्रेसनमा हामीलाई दिएको छ, अब यसमा ए कमन निकाल्यौँ भने 4a square minus 9। अब यो ए, अब यसलाई हामी 2a को होल स्क्वायर माइनस 9लाई 3 स्क्वायर लेख्न सक्छौँ, भनेपछि ए अनि ब्राकेटमा 2a minus 3 अनि 2a plus 3। अब सेकेन्ड एक्सप्रेसन हामी हेर्छौँ। सेकेन्ड एक्सप्रेसन इक्वल्स कति छ, 2a square plus 3a minus 9 छ। अब 2 9 जा 18, अब 18 को फ्याक्टर बनाउँदाखेरि 6 र 3, ठिक छ। भनेपछि यो 3 को ठाउँमा 6 माइनस 3 लेख्न सक्छौँ, भनेपछि 2a square plus 6a minus 3a minus 9, दुइटैमा कमन 2a, त a plus 3 minus 3 common a plus 3, भनेपछि a plus 3 र यो 2a minus 3।
अब कमन फ्याक्टर हेरौँ, दुइटैमा मिल्ने के आयो त भनेपछि 2a minus 3, 2a minus 3 हेरौँ त, यो र यो कमन आयो। अब रिमेनिङ फ्याक्टर भनेर चाहिँ अब यसमा बाँकी रहेको यो a अनि यो 2a plus 3 अनि यो चाहिँ a plus 3 भनेपछि LCM equals CF into RF हुन्छ। भनेपछि 2a minus 3, 2a plus 3 अनि a plus 3। हेरौँ है, यो कमन फ्याक्टर रिमेनिङ फ्याक्टरको यो a लाई म यहाँ लेखिदिन्छु, ठिक छ। भनेपछि यो a अनि यो र यो प्रोडक्ट गर्दा 4a square minus 9 अनि यो a plus 3 answer. अब e को चाहिँ फर्स्ट एक्सप्रेसनमा हेरौँ त, x cube minus 4x छ भनेपछि x common x square minus 4। अब यसलाई हामीले फ्याक्टराइज गर्दा x plus 2 x minus 2। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ, सेकेन्ड एक्सप्रेसन भनेर दिएको छ x square minus 4x plus 4। यसलाई हामी x square minus 2x minus 2x plus 4 दुइटैमा common x x minus 2 minus 2 common x minus 2 भनेपछि x minus 2 र यो x minus 2 common factor दुइटैमा मिल्ने यो र यो आयो, ठिक छ। अनि रिमेनिङ फ्याक्टरमा चाहिँ बाँकी रहेको यहाँ चाहिँ x अनि x plus 2 यो दुईटा बाँकी छ, यसमा चाहिँ यो x minus 2। त LCM equals CF into RF, त CF छ x minus 2 अनि यो x अनि x plus 2 x minus 2। अब कुनैलाई उ गर्न सकिन्छ, जस्तै म x dot x plus 2 यो दुईटा सेम राख्छु, यो र यो भनेको त x minus 2 को होल स्क्वायर, यत्तिकै छोडे पनि केही फरक पर्दैन है आन्सर। अब f को हेरौँ, फर्स्ट एक्सप्रेसनमा a plus b whole square छ भने यसलाई हामी a plus b a plus b भनेर लेख्न सक्छौँ। अनि सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 2a square plus ab minus b square भनेर दिएको छ। भनेपछि यसमा हेरौँ त 2a square plus ab यहाँ नजिक 1 छ भनेपछि 2 को फ्याक्टर 2 माइनस 1 भनेर राख्यो भने यो 1 हुन्छ। भनेपछि 2a square plus 2ab minus ab minus b square दुइटैमा common 2a त a plus b यो दुइटामा कमन माइनस b भनेपछि a plus b, त यो भयो a plus b र 2a minus b। अब कमन फ्याक्टर हेरौँ त, यो a plus b यो a plus b common फ्याक्टरमा आयो। अनि रिमेनिङ फ्याक्टर भनेर चाहिँ यहाँको यो a plus b अनि यसको चाहिँ 2a minus b, त LCM equals CF into RF भनेपछि a plus b a plus b अनि यो 2a minus b। अब यो दुईटालाई हामी a plus b को होल स्क्वायर अनि यो 2a minus b भनेर लेख्न सक्छौँ। यो हाम्रो आन्सर। अब 7 नम्बरमा हेरौँ, let's find the LCM of the following polynomial expression, जसको फर्स्ट एक्सप्रेसनमा यो दिएको छ अनि x square plus 2x plus 2x plus 4 लेख्न सक्छौँ। Common x x plus 2 common 2 x plus 2 भनेपछि x plus 2 र x plus 2 भयो। अब सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्डमा हामीलाई दिएको छ x square plus 8x plus 12 अनि x square plus 6x plus 2x plus 12, x common x plus 6 plus 2 common x plus 6 भनेपछि x plus 6 अनि x plus 2 भयो। अब कमन फ्याक्टर दुईटैमा मिल्ने हेरौँ त, x plus 2 x plus 2 ठिक छ। अनि रिमेनिङ फ्याक्टर भनेको चाहिँ यो x plus 2 अनि यसको चाहिँ यो x plus 6, त LCM equals CF into RF equals x plus 2 X plus 2 अनि x plus 6। अब यो दुईटा सेम छ भने x plus 2 को होल स्क्वायर अनि यो x plus 6, यो हाम्रो आन्सर। अब बी नम्बरको फर्स्ट एक्सप्रेसनमा हेरौँ त, x square plus 6x plus 8 छ। यसलाई हामी x square plus 4x plus 2x plus 8 लेख्न सक्छौँ। X common, x plus 4 plus 2 common, x plus 4 भनेपछि x plus 4 अनि x plus 2। अनि second expression equals x square plus x minus 12। अब यो x square plus यसलाई हामी 4x minus 3x minus 12, x common, x plus 4 minus 3 common, x plus 4, त x plus 4 अनि x minus 3। अब कमन फ्याक्टर भनेर हेर्दाखेरि यो x plus 4 दुईटैमा कमन आयो भनेपछि x plus 4। अब रिमेनिङ फ्याक्टरमा चाहिँ यहाँ बाँकी रहेको x plus 2, यहाँ चाहिँ x minus 3। त LCM equals CF into RF भनेपछि x plus 4, x plus 2 अनि x minus 3, यत्तिकै छोडे पनि हुन्छ आन्सर। अब सी को हेरौँ त, फर्स्ट एक्सप्रेसनमा a square plus 4a minus 5 छ। यसलाई हामी a square plus 5a minus a अनि यो माइनस 5 लेख्न सक्छौँ। A common, a plus 5 minus 1 common, a plus 5 भनेपछि a plus 5 अनि यो a minus 1। Second एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसन भनेको a square plus 11a plus 30 छ। यसलाई हामी a square plus 6a plus 5a plus 30, a common निकाल्दियौँ, a plus 6 plus 5 common निकाल्दियौँ, a plus 6 भनेपछि a plus 6 अनि a plus 5। अब कमन फ्याक्टरमा हेरौँ, a plus 5 दुईटैमा मिल्ने छ, त CF equals a plus 5। Remaining फ्याक्टरमा चाहिँ यो a minus 1 अनि यो a plus 6, त LCM equals CF into RF भनेको a plus 5, a minus 1 अनि यो a plus 6, यसलाई यत्तिकै छोड्दा पनि हुन्छ आन्सर। अब डी नम्बरको फर्स्ट एक्सप्रेसनमा हेरौँ त, b square plus 10b plus 24 छ। b square plus अब 6 4 जा 24 अनि 6 प्लस 4 एड गऱ्यो भने 10, डाइरेक्ट हामी 6b plus 4b plus 24, दुइटैमा common b, b plus 6 plus 4 common, b plus 6 भनेपछि b plus 6 अनि b plus 4 भयो। अनि सेकेन्ड एक्सप्रेसनमा, सेकेन्ड एक्सप्रेसन भनेको हाम्रो b square plus 5b minus 6 भनेपछि b square plus 6b minus b minus 6, b common आयो, b plus 6 minus 1 अनि b plus 6, त b plus 6 b minus 1। अब कमन फ्याक्टर भनेर हेरौँ त, दुइटैमा मिल्ने b plus 6, त यो भयो हाम्रो b plus 6। अनि RF भनेको चाहिँ यहाँनिर चाहिँ b plus 4 अनि यो b minus 1 भनेपछि LCM equals CF into RF भनेपछि b plus 6 b plus 4 अनि b minus 1, यो हाम्रो आन्सर भयो। अब ई को फर्स्ट एक्सप्रेसनमा a square plus 2a minus 8 छ भनेपछि a square plus 4a minus 2a, त a common आयो, a plus 4 minus 2 common आयो, a plus 4 भनेपछि a plus 4 अनि a minus 2। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसन यसमा हामी a square plus a minus 12 छ भनेपछि a square plus 4a minus 3a अनि यो माइनस 12, a common निकाल्दौँ, a plus 4 minus 3 common, a plus 4, त a plus 4 a minus 3। अब कमन फ्याक्टर भनेर हेरौँ त, a plus 4 a plus 4 common factor
अनि रिमेनिङ फ्याक्टर भनेर चाहिँ a minus 2, a minus 3। त LCM equals CF into RF भनेको a plus 4, a minus 2, a minus 3, यत्तिकै छोडिदिनुहोस् एन्सर। अब एफको फर्स्ट एक्सप्रेसनमा हेरौँ त b square plus b minus 30 छ भनेपछि b square plus 6b minus 5b, ठिक छ। B common, b plus 6 minus 5 common आयो, b plus 6 भनेपछि b plus 6 अनि b minus 5। अब सेकेन्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ b square plus 3b minus 40 भयो त b square. अब 40 को फ्याक्टर गर्नु छ हो, जसको डिफरेन्स चाहिँ 3 होस् भनेपछि 8 5 जा 40 हुन्छ र 8बाट 5 घटायो भने 3, त 8b minus 5b गरिदिएँ, b common आयो, b plus 8 minus 5 common, b plus 8 भनेपछि b minus 5 अनि यो b plus 8। त कमन फ्याक्टर दुईटैमा हेरौँ त b minus 5, b minus 5 यो हाम्रो कमन फ्याक्टर। अनि रिमेनिङ फ्याक्टर भनेर चाहिँ यसमा छ b plus 6, यसमा यो b plus 8। त LCM equals CF into RF भनेको b minus 5, b plus 6 अनि यो b plus 8, यो हाम्रो आन्सर। अब जी को हेरौँ त फर्स्ट एक्सप्रेसनमा चाहिँ a square minus 9a plus 20 छ, त a square minus 4a minus 5a plus 20, a common निकाल्दौँ, a minus 4 minus 5 common निकालौँ, a minus 4, त a minus 4 common, a minus 5। Second expression भनेर सेकेन्ड एक्सप्रेसन हामीलाई दिएको छ कति त a square minus 2a minus 15 भनेपछि a square, अब 15 को फ्याक्टर हो कि न, ल यसलाई म 5 माइनस 3 गऱ्यो भने 2, 5 माइनस 3 हुन्छ, a square minus 5a अनि minus into minus plus 3a, दुइटैमा common a, a minus 5 plus 3 common, a minus 5, त a minus 5 अनि यो a plus 3, ठिक छ। अनि कमन फ्याक्टर भनेर हेरौँ त दुइटैमा a minus 5 आयो अनि रिमेनिङ फ्याक्टर भनेर चाहिँ हाम्रो a minus 4 अनि a plus 3 छ, त LCM equals CF into RF भनेको a minus 5, a minus 4 अनि यो a plus 3 answer. अब h को हेरौँ त फर्स्ट एक्सप्रेसन भनेर हामीलाई दिएको छ a square plus 5a minus 14, ठिक छ। त a square plus a 7 minus 2 गऱ्यो भने 5, 7 2 जा 14, ठिक छ। A square plus 7a minus 2a minus 14, a common आयो, a plus 7 minus 2 common आयो, a plus 7 भनेपछि a plus 7 अनि यो a minus 2। अनि सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ a square minus 8a plus 12 भनेपछि a square अनि माइनस a अनि यहाँनिर 6 प्लस 2 हुन्छ भनेपछि a square minus 6a minus 2a plus 12, common भनेको a, a minus 6 minus 2 common, a minus 6 भनेपछि a minus 6 अनि a minus 2। अब कमन फ्याक्टर भनेर दुइटैमा मिल्ने हेरौँ त यो a minus 2 दुइटैमा मिल्ने छ अनि रिमेनिङ फ्याक्टर भनेको a plus 7 यसमा अनि यसमा चाहिँ a minus 6 भनेपछि LCM equals CF into RF, ठिक छ। भनेपछि CF छ a minus 2 अनि RF a plus 7 a minus 6, यो हाम्रो आन्सर। अब 8 मा हेरौँ त यसमा पनि भनेको छ let's find the LCM of the following polynomial expression, जसको ए नम्बरको फर्स्ट एक्सप्रेसन भनेको 2a square plus 5a plus 2। अब हेरौँ 2 2 जा 4, अब 4 को फ्याक्टरलाई 5 बनाउनु छ त 4 प्लस 1,
त 2a square plus 4a plus a plus 2, दुईटैमा कमन 2a त a plus 2 plus यो दुईटामा कमन केही छैन भने 1 भनेपछि a plus 2 अनि 2a plus 1। अब सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसन हामीलाई के दिएको छ त 2a square minus 3a minus 2, ठिक छ। अब 2 2 जा 4, 4 को फ्याक्टर छ 4 र 1, अब 3 बनाउनलाई 2a square minus 4a अनि प्लस a, यो दुईटामा कमन 2a त a minus 2 अनि प्लस 1 a minus 2 भनेपछि यो a minus 2 2a plus 1, ठिक छ। हेर्नु त यति भयो। अब कमन फ्याक्टर दुईटैमा मिल्ने 2a plus 1, यो हाम्रो कमन फ्याक्टर। रिमेनिङ फ्याक्टर भनेको यहाँ चाहिँ छ a plus 2, यहाँ चाहिँ a minus 2 भनेपछि LCM equals CF into RF भनेको 2a plus 1 अनि यो a plus 2 a minus 2 गर्दाखेरि 2a plus 1, यो र यो मल्टिप्लाई गर्दा a square minus 4, यो हाम्रो आन्सर। अब चाहिँ हाम्रो b को फर्स्ट एक्सप्रेसनमा छ 3x square plus 8x minus 16, 16 3 जा 48, हो कि हैन। अब 48 को फ्याक्टर बनाउनु छ र जसलाई चाहिँ हामी प्लस माइनस गरेर चाहिँ 8 बनाउनु छ, हो कि हैन। त यसमा हामी 12x minus 4x, किनभने 12 4 जा कति भयो 48, 16 3 जा 48, 12बाट 4 घटायो भने 8, यो दुईटामा कमन 3x त x plus 4, यो दुईटामा कमन माइनस 4 त x plus 4 भनेपछि x plus 4 अनि यो 3x minus 4। अब हाम्रो सेकेन्ड एक्सप्रेसन भनेर दिएको छ, हामीलाई दिएको छ 3x square minus 16x plus 16, ठिक छ। अब यहाँ नझ हेरौँ त, अघि चाहिँ हामीले 12 माइनस 4 गर्दा 8 थियो, अब अहिले 12 प्लस 4 गऱ्यो भने 16, किनभने 16 3 जा 48। त यहाँ हामी डाइरेक्ट 12 माइनस 12x minus 4x, ठिक छ। यो दुईटामा कमन 3x त x minus 4 minus 4 common x minus 4, दुईटैमा x minus 4 common आयो 3x minus 4। अब कमन फ्याक्टर, अब दुईटैमा मिल्ने भनेको 3x minus 4, ठिक छ। अनि रिमेनिङ फ्याक्टरमा चाहिँ हाम्रो यहाँ चाहिँ x plus 4, यहाँको यो x minus 4, त LCM equals CF into RF भनेको 3x minus 4 अनि x plus 4 x minus 4 गर्दा 3x minus 4। अब यो दुईटाको प्रोडक्ट भने x square minus 16 answer. अब हाम्रो चाहिँ c को फर्स्ट एक्सप्रेसनमा हेरौँ त 4x square minus x minus 3, यहाँ 1 छ, हो कि हैन। भनेपछि यसमा हामी 4x square minus 4x अनि प्लस 3x minus यो 3 लेख्न सक्छौँ। 4x common x minus 1 plus 3 common आयो x minus 1 भनेपछि x minus 1 अनि यो 4x plus 3। अब सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 3x square minus 2x minus 1। अब हेरौँ त 3 1 जा 3, 3 को फ्याक्टर बनाउनु छ जसलाई प्लस अथवा माइनस गरेर 2, त 3x square minus 3x अनि प्लस x, यो दुईटा अपरेट गऱ्यो भने यो 3x common x minus 1 plus 1 अनि x minus 1, दुईटैमा कमन x minus 1, बाँकी रहेको 3x plus 1, ठिक छ। भनेपछि कमन फ्याक्टर अब यसमा र यसमा मिल्ने x minus 1 आयो अनि रिमेनिङ फ्याक्टर भनेर बाँकी यहाँनिर छ 4x plus 3 अनि यसको चाहिँ 3x plus 1, ठिक छ। अब LCM equals CF into RF भनेपछि x minus 1 4x plus 3 अनि यो 3x plus 1, यो हाम्रो आन्सर।
अब डी को चाहिँ हाम्रो फर्स्ट एक्सप्रेसनमा हेरौँ त, 2x square plus 3x minus 9, 2 9 जा 18। अब 18 को फ्याक्टर बनाउनु छ दुईटा, जसलाई प्लस अथवा माइनस गरेर 3x भनेपछि म डाइरेक्ट लेखिदिन्छु 6x minus 3x, दुईटैमा कमन भनेको 2x त x plus 3 minus 3 common आयो x plus 3 त x plus 3 अनि यो 2x minus 3 भयो। सेकेन्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ 4x square minus 12x plus 9 भनेपछि 4x square अनिखेरि यहाँ हेरौँ त 4 9 जा 36, 36 छ। अब हामीले चाहिँ 36 को फ्याक्टर त minus 6x minus 6x दुईटैमा कमन 2x त 2x minus 3 minus 3 common 2x minus 3 भनेपछि 2x minus 3 अनि यो 2x minus 3। अब कमन फ्याक्टर दुईटैमा मिल्ने भनेको 2x minus 3 आयो। हेर्नु त यो र यो कमन आयो। अब रिमेनिङ फ्याक्टर भनेर चाहिँ x plus 3 अनि यो 2x minus 3 त LCM equals CF into RF भनेपछि 2x minus 3 अनि यो x plus 3 अनि यो 2x minus 3, यो र यो सेम छ भनेपछि 2x minus 3 को होल स्क्वायर अनि यो x plus 3, यो हाम्रो आन्सर। अब चाहिँ ई को फर्स्ट एक्सप्रेसनमा हेरौँ त 2m square minus 11m plus 15 छ त 2 इन्टु 15 गऱ्यो भने कति भयो 30। अब 30 को फ्याक्टर त 6 र 5 गऱ्यो भने 11 आउँछ है, दुइटा एड गऱ्यो भने minus 6m minus 5m plus 15, दुइटैमा कमन 2m त m minus 3 minus 5 common m minus 3 भनेपछि m minus 3 अनि यो 2m minus 5। अब सेकेन्ड एक्सप्रेसन भनेर हाम्रो दिएको छ 3m square minus 8m minus 3 त 3m square minus 9m अनि plus m minus 3, 3m common m minus 3 अनि प्लस 1 अनि m minus 3 त कमन भनेको m minus 3 अनि यो 3m plus 1। अब कमन फ्याक्टर भनेको दुईटैमा मिल्ने के आयो त m minus 3। हेरौँ त रिमेनिङ फ्याक्टर 2m minus 5 अनि यो 3m plus 1, LCM equals CF into RF m minus 3 अनि यो 2m minus 5 3m plus 1, यो हाम्रो आन्सर। अब एफ को फर्स्ट एक्सप्रेसनमा 3a square minus 7a plus 2 छ, 3 2 जा 6 भनेपछि minus 6a minus a गऱ्यो भने माइनस 7, दुइटैमा कमन 3a त a minus 2 minus 1 अनि a minus 2 भनेपछि a minus 2 अनि 3a minus 1। अनि सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसन हाम्रो के दिएको छ त 6a square plus a minus 1 भनेपछि 6a square, अब 6 को फ्याक्टर 2 3, अब 3a minus 2a हुन्छ त दुइटैमा कमन 3a त 2a plus 1 अनि यो माइनस 1 अनि 2a plus 1 भनेपछि 2a plus 1 अनि यो 3a minus 1। अब कमन फ्याक्टर भनेर दुइटैमा मिल्ने 3a minus 1 यहाँ लेखिदिउँ अनि रिमेनिङ फ्याक्टर भनेर चाहिँ a minus 2 अनि यो 2a plus 1 भनेपछि LCM equals CF into RF भनेको 3a minus 1 a minus 2 अनि यो 2a plus 1, यो हाम्रो आन्सर। ठिक छ। ल यसरी चाहिँ हामीले चाहिँ 10.9 एक्सर्साइज पनि सक्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को च्याप्टरबाट सुरु गर्छौँ। तपाईँहरूलाई कुनैमा कन्फ्युजन छ भने कमेन्ट गरेर राखिदिनु होला, म त्यसको पनि भिडियो बनाएर राखिदिन्छु। Okay, thank you.